कलाकारको हितको लागि कुन चाहिँ संस्था खोलेका छन्, के गरेका छन्? 200, 1000, 2000 दिएर हुन्छ? 1000 2000 का कलाकार हुन्। यो यस्ता यो संस्थामा चाहिँ भिख माग्नु पर्ने कलाकारको स्थिति होइन। पानी खाने कलधारा कलको रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
के रहेछ एक शब्दमा प्रेम भन्दाखेरि?
अब खोइ एकै शब्दमा त म पनि जान्दिनँ, धेरै समय लाग्यो त्यो प्रेम।
धेरै समय लाग्यो है फकाउनलाई।
त्यो पकाउनलाई होइन। हामी जगैदेखिबाट चाहिँ नि स्ट्रगल गरेर आयौँ। अब अहिले साङ्गीतिक यात्राको 49 पुगेर 50 वर्ष लाग्दैछ मेरो। सबले चाहिँ हेरिदिन्छन्, सबले सुनिदिन्छन्, सबले टिकटक बनाइदिन्छन्, सबले रिल्स बनाइदिन्छन्, अनि हामी हिट भयौँ भने त्यस्तो हिटले के काम र त्यो धोबी खोला आएको बाढी जस्तै हो क्या। नारायण गोपालले, अरुणा लामा, तारादेवीहरूले गाएको बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीत त्यो आकाश र जमिनको फरक छ नि। र श्रोता दर्शकको माया भइसकेपछि सबभन्दा ठुलो तकमा त्यही हो। तकमा के गर्नु, त्यो झुन्ड्याएर राख्दा राख्दै खिया परेर जान्छ। फिल्मको चाहिँ सेन्सर हुने, त्यही फिल्ममा चाहिँ बजेर चाहिँ सबैजना नाच्ने उफ्रिने गीतमा चाहिँ सेन्सर बोर्ड नहुने।
सेन्सर नहुने।
हरिदाईले भन्नुभएको थियो, हामी त नसिकेको हामी कलाकार हुन्छ भनेर चाहिँ नभन्नु होला, केही सिकेर आउनुहोस्, मसित गाउनुहोस्। यो सङ्घ संस्थासित हात थाप्ने कलाकारले भन्दा पनि सरकारले नै कलाकारको लागि चाहिँ केही एउटा व्यवस्था गरिदिनुपर्छ।
काठ क्षेत्रकादेखि लिएर पूर्वेली गीतहरू, सुगम सङ्गीत हरेक क्षेत्रमा दखल व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ लोकगायक हुनुहुन्छ हरि बहादुर राउतजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो खुसी लाग्यो दाइ, यो त मेरो एकदमै ठुलो भाग्यको कुरा हो।
हजुर,
जब तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरू अगाडि आएर यसरी कुराकानी गर्न पाउँछु, साँच्चीकै भन्यो भने यो पेसाप्रति पनि मलाई गर्व लाग्छ कहिले कहिले, एकदमै।
हो है।
कहिले कहिले दाईहरूसँग भेट्न पाएँ, दाईहरूसँगको अनुभव लिन पाएँ भन्ने जस्तो पनि लाग्छ है। अहिले गीत आउँदैछ पूर्वेली एक गीत फेरि।
पूर्वेली गीत एउटा आइ नै सकेको छ।
हजुर
मेरो युट्युब च्यानलमा अडियो प्लेटफर्ममा चाहिँ छ, अनि भिडियो पनि हामीले स्टुडियो भर्सनमा चाहिँ बाहिर प्रसारण गरिसकेका छौँ।
हजुर। आवाज जति मिठो छ, यहाँका थुप्रै गीतहरू नेपाली रेडियो नेटवर्कमा पनि कहिले पूर्वेली भनेर हामी बजाइरहेका हुन्छौँ होइन, कहिले काठ क्षेत्रको गीत भनेर बजाइ पनि रहेका हुन्छौँ। यहाँको विशेष गरी भेट्ने अवसर पनि म थुप्रो वर्ष यही क्षेत्रमा हुँदा पनि दाइसँग भेट्ने अवसर मिलिरहेको थिएन, अहिले मिल्यो पनि।
हजुर हजुर,
फोटो देख्दाखेरि कस्तो हँसिलो हुनुहुन्छ होला, भिडियो देख्दाखेरि जस्तो लागेको थियो, जस्तो हुनुहुन्छ त्योभन्दा बढी हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हो र।
यो चाम कसरी राखिरहनु भएको आफूलाई हुन्छ नि एक प्रकारको कतिपय कलाकारहरूमा पछिल्लो पुस्ताको कलाकारहरू यहाँले पनि भेट्नु भएको छ, देख्नु भएको छ। एउटा गीत चल्यो भने, दुईवटा गीत चल्यो भने यो नेपाली लोकसङ्गीत धानेको मैले हो भनेर सोचिरहनु भएको हुन्छ होइन। तर त्यो बेलादेखि होइन गीत गाउन थाल्नु भएको, 32 सालदेखि गाउन थाल्नु भएको, अहिले यो समयसम्म आउँदाखेरि पनि उही तरिकाको आफूलाई राखिरहनु भएको छ।
हजुर हजुर।
कसरी राख्ने रहेछ यो कुरा?
यो यसो के हुन्छ भने अलि जग गतिलो भन्दै आयो भनेदेखि घर जति तल थप्न नि सजिलो हुन्छ अरे होइन, पक्कै बलियो हुन्छ अरे।
सकिस् बलियो भने
त्यस्तै हो, हामी जगैदेखिबाट चाहिँ नि स्ट्रगल गरेर आयौँ। अब अहिले साङ्गीतिक यात्राको 49 पुगेर 50 वर्ष लाग्दैछ मेरो, भनिसकेपछि गीत गाएको नै।
हो
अनि अब त्यो बेलादेखि अलिकति हामी मेहनत गर्नु पर्थ्यो, लाइभ गाउनु पर्थ्यो। अहिलेका कलाकारहरूलाई जस्तो सजिलो थिएन।
थिएन,
अहिले चाहिँ कि साधना नगरे पनि पैसा भइसकेपछि कलाकार बनिन्छ, पैसा भइसकेपछि मोडल बनिन्छ, त्यस्तो बेला आयो क्या।
आयो
पैसा भइसकेपछि गायक नायक त्यो बन्ने हो र थोरै स्वर हुनु पऱ्यो नि त, कला हुनु पऱ्यो र त अनि कलाकार बनिन्छ त। अनि कलै नभएकोलाई कलाकार भनेर के गर्नु? अहिले त तपाईँको यस्तो भइसक्यो कि श्रोता दर्शकभन्दा पनि गायक कलाकार बढी भइसके।
हजुर अवश्य पनि है।
भनेपछि कुरो बुझ्नु न, कति कलाकार भइसके।
क्षेत्र सानो तर मान्छेहरू कति धेरै भइसक्यो यहाँ।
हो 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 हो
अझ भन्यो भने आफै लेखिदिने, तानतुन गरिदिने, आफै स्वर भरिदिने, अनि आफै खेलिदिने होइन, अझ आफै निर्देशन पनि अहिले त गर्दा गर्दै सबैतिर।
हो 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 हो, भरिदिने, आफै खेलिदिने।
त्यही भएर पनि अलिकति राम्रा राम्रा गीतहरू जस्तो पहिलाका गीतहरू छ त्योभन्दा अलिकति सुन्दा पनि, हुन त भिडियोको लागि राम्रो बनायौँ हामीले, डाँडामा गएर गुनियो चोली हल्लाउँदैमा नेपाली लोकसङ्गीत हुँदैन भनेर अहमताका साथ भन्नुहुन्छ, यो सत्य हो दाइ?
त्यो सत्य भन्दा नि यसो नि त, त्यो त आफ्नो पुस्ता र पुर्खा परम्परा र संस्कृति बिर्सिने मान्छेले त त्यसो भन्न सक्छन् होइन भने लोकगीत र लोक संस्कृति भनेको त लोक वेशभूषा लाउनुपर्छ, तर चिनारी हुनु पर्यो क्या। त्यो लाउनै पर्छ भनेर नलाउँदाखेरि लाउनै पर्छ भन्ने कम्पलसरी पनि होइन, तर अब कति लाउने, कस्तो लाउने, कतिसम्म आफू एक्सपोज हुने, कतिसम्म राख्दाखेरि पाच्य हुन्छ, कस्ता गीत गाउँदा चाहिँ श्रोता दर्शकले पचाउनुहुन्छ, त्यो किसिमको चाहिँ हुनुपर्छ। यहाँ चाहिँ जबरजस्ती मैले गाइदिएँ भनेदेखि अब मिडियाको जमाना छ, सबले चाहिँ हेरिदिन्छन्, सबले सुनिदिन्छन्, सबले टिकटक बनाइदिन्छन्, सबले रिल्स बनाइदिन्छन्, अनि हामी हिट भयौँ भने त्यस्तो हिटले के काम र त्यो धोबी खोला आएको बाढी जस्तै हो क्या। बाढी आउँछ नि वर्षमा, अरू बेला त त्यो कमी लगाइन्छ, त्यो के काम र।
हजुर, आउँछ, अवश्य पनि
पहिलाका अजर र अमर गीत सुन्नुहोस् त तपाईँले, पहिला पहिलाका फिल्महरू हेर्नुहोस् त, अहिले पनि फिल्म त छन् नि, तर पहिलाका फिल्म र अहिलेका फिल्म, पहिलाका गीत सङ्गीत र नारायण गोपालले, अरुणा लामा, तारादेवीहरूले गाएको बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीत त्यो आकाश र जमिनको फरक छ नि।
छन् नि। तर पनि भन्नुहुन्छ कि नेपाली लोकसङ्गीत हानेको हामी मात्रै हो, हामी यो क्षेत्रको भाग हो जस्तो कुराकानी। मैले पनि आफूले कहिले कहिले यहाँ अन्तर्वार्ता लिँदै गर्दाखेरि हजुरहरूसँगको अन्तर्वार्तामा एक प्रकारको ओहो अब होला नि नेपाली लोकसङ्गीत अग्रजहरूले यति राम्रो then दिनुभएको छ, नयाँ पुस्ताले धानी दिनुहुन्छ नि त, अझै होला नि त राम्रो होला भन्दै भन्दै जस्तो लाग्छ। जब नयाँ पुस्तासँग कुराकानी गर्छौँ, अब अग्रजहरूले भनेको सबै कुराहरू सत्य हुन्छ र अब समयअनुसार परिवर्तन हुनु पर्दैन भनेर आफ्नो तरिकाबाट पनि लैरहनु भएको हुन्छ कि। त्यो हुँदाखेरि आफ्नो धरातल बिर्सिनु त भएन जस्तो पनि लाग्छ। जस्तो टिमिक्क परेको चोलीमा सजिएको एउटा लेडिज होइन, र सबै चिज ओपन भएर देखिएको चोलीमा त आकाश पातालको फरक हुन्छ नि त।
एकदमै एकदमै, ए हो हो हो,
हेराइ त त्यही लगाएको छोपिएकै चिज राम्रो हुन्छ जस्तो लाग्छ है मलाई देखिँदा पनि।
एकदमै एकदमै अति राम्रो कुरा हो, तर त्यो छैन।
त्यो छैन।
अब अहिले यहाँ अब त्यो गीत अब पहिलाकोलाई अलिकति पहिलाकोलाई बेस मानेर जानु पऱ्यो क्या। हुबहु चोर्ने कार्यक्रम छ यहाँ फेरि। मैले गाएको गीत हुबहु कपी गरेर चोरेपछि त चोर भइगयो नि त्यो त। चोर पनि होइन, अझ डाका
ढाका।
डाका हुने चोर भन्दैन, किनभने जबरजस्ती गरेर घर फोर्नेलाई त डाकै भन्छ नि, जबरजस्ती अर्काको गीत हुबहु चोर्नेलाई त अनि त्यस्ता किसिमका प्रविधि बढ्दै गएको छ।
हजुर
तर त्यो मिल्छ क्षेत्रगत रूपमा, पूर्वको गीत पूर्वलेसित, पश्चिमको गीत पश्चिमसित, काठको गीत काठसित त्यो मिल्छ, राग मिल्छ। त्यसको आखिर त्यही 12 स्वरबाटै बन्नेहरू हुन् गीतहरू होइन, त्यही हार्मोनियमको स्वरबाट निक्लिने हुन्।
हजुर, निक्लिने हो,
तर सबै नै चाहिँ चोर्न थाल्यो भने त मैले पनि त नारायण गोपालको गीत चाहिँ सबै चोर्दो रहेछ भने गायब भइगयो नि त, उहाँ हुनुहुन्न। त्यस्तो गरेर हुन्छ त। यहाँ जिउँदो हुँदै हुँदै त मेरो गीत कति चोरी भइसक्यो, 50% बढी मेरो गीत चाहिँ चले यहाँ।
चोरी भइसक्यो।
अब यो केलाई नाम भन्नु, अब मेरो गीत चाहिँ गएर चाहिँ अडियो प्लेटफर्ममा सुन्नु, अनि बाहिर निक्लेका चाहिँ बजारमा निक्लेका गीतहरू र अरू अरूले गाएका गीतहरू सुन्नु, कति पर्सेन्ट मिल्दो रहेछ, हरि बहादुर राउतको कति गीत चाहिँ मिलाएर चाहिँ चोरी गर्दा रहेछन् भन्ने कुरो। त्यो भएर पनि म एक्टिभली
तर पनि यो त तपाईँ आफू हुँदै गर्दाखेरि पनि कतिपयले सामाजिक सञ्जालमा पनि गरी खाऊ अर्काको चोरेर खाऊ भनेर एकदम धेरै विरोध गरिरहनु भएको छ। तर तपाईँ आफू यहाँ रहँदै गर्दा त यति धेरै चोरी हुन्छ भने आफू जीवित नहुँदा त के होला के होला भन्ने कुरा भयो।
ए त्यो त के हुन्छ यो देशमा होइन, विरोध होइन।
विरोध गर्नुभएको छैन कहिले कहिले?
मैले त झन् टेकुमा पनि पुर्याउने स्थिति पुर्याएको थिएँ, प्रहरी परिसरमा पनि पुर्याउने स्थिति, तर उहाँले चाहिँ नि झिक्नुभयो क्या, मेरो हुबहु गरेको ल मैले झिकेँ भनेर झिक्नुभयो।
हजुर
गल्ती स्वीकारिसकेपछिलाई त माफी दिनुपर्छ नि त। म गल्ती नै गरेको छुइनँ भन्नेलाई चाहिँ कठालै समात्नुपर्छ, सजाय दिनुपर्छ, पुलिसमा ल्याएर जिम्मा लाउनै पर्छ।
हजुर, समात्नु पर्यो,
तर मैले गल्ती गरेकै हो, मैले अब जान अन्जानमा मिल्न गयो भनिसकेपछि त त्यो त नम्रता र आफूले चाहिँ गल्ती स्वीकारिसकिसकेपछि त माफी दिनै पर्छ।
दिनै पर्यो। अब 32 सालमा काठमाडौँ छिर्नु भएको, विशेष गरेर भनौँ न साङ्गीतिक माहौलमा आउनु भएको, यहाँको त पारिवारिकै माहौल छ होइन, साङ्गीतिक माहौल छ एक प्रकारको।
त्यस्तै किसिमको छ। एक त म मेरो घर त दोलखा जिल्ला चरीकोट हो होइन।
दोलखा कस्तो राम्रो ठाउँमा।
अब मेरो चाहिँ आमा चाहिँ श्लोकहरू गाउने क्या, त्यो विवाहहरूमा गाउने किसिमको भगवान्को श्लोकहरू गाउने, अनि त्यही चाहिँ सायद ममा पऱ्यो होला।
ए हजुर।
अब मबाट मेरो छोरी आस्था राउतमा त्यो अलिकति अब त्यसरी पर्ने होला।
हजुर। तर कस्तो फरक धारमा है, बुवा यता लोकतिर हुनुहुन्छ भने छोरी चाहिँ नि फ्युजन टाइपका गीतहरू त्यो कस्तो सुट गर्ने पनि सबैजनाले मन पनि पराइदिने, त्यो माहौल कस्तो रहन्छ त्यो घरभित्र हुँदाखेरि?
हो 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 हजुर। यसो हाम्रो घरभित्र के भने मेरो मिसेस चाहिँ गीत लेख्ने, राम्रो गीत लेख्ने, 57 सालमा नि उत्कृष्ट गीतकार अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा उत्कृष्ट गीतकारमा पुरस्कार पाएको।
शब्द लेख्नुहुन्छ।
उनीले लेख्नलाई फिल्ममा नि लेखेको हो, तर धेरै चाहिँ अब आफू पनि अर्कै विधामा भएको भएर, टिचिङ फिल्डमा भएको भएर अनि धेरै व्यस्त भइसकेपछि अरूलाई लेख्न नसकिने।
हजुर।
तर मैले जति हरि बहादुर राउत आउनुमा विवाह गरिसकेपछि है, त्यो हरि बहादुर राउत बनाउनेमा सावित्री राउत, गीतकार सावित्री राउतको नि हात छ।
गरिसकेपछि।
किनभने
तपाईँले गीत लेख्दै बिहे गर्नुभएको हो कि दाइ, अनि पछि थाहा पाउनु भएको उहाँभित्र कला छ भनेर?
होइन, मैले त कला छ भनेर त पछि पछि भने मतलब पछि चिनाजानी भइसकेपछि थाहा
हजुर। भनेपछि गीत लेख्नु त्यो पछाडि बल्ल बिहे भयो हजुरको?
हो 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 हो।
ए भने कस्तो राम्रो।
मैले त पहिल्यै गाउँथेँ, गाउन त होइन।
हजुर। होइन, उहाँ भाउजूले गीत लेख्नुहुन्छ भनेर कसरी थाहा पाउनु भयो कि पहिल्यै थाहा पाउनु भयो?
यसो मैले चाहिँ पहिला आर्टिकलहरू त्यो पेपर पत्र पत्रिकाहरूमा नयाँ सन्देश भन्ने अरू अरू गोरखापत्र दुनियाँमा चाहिँ आर्टिकलहरू र त्यो मुक्तकहरू सानो सानो कविताहरू लेख्थेँ क्या।
हजुर। आइरहन्थ्यो। ए हजुरले?
अनि मेरो होइन, मेरो जीवनसाथीको गीतकार।
उहाँले? भाउजूले।
अनि त्यो आइरहेको थियो। अनि मैले चाहिँ नि आहा यो यस्तो को होला, कति राम्रो लेख्ने भन्दै जाँदा अब त्यो अब यही हो, अब कुरा मिल्यो मन मिल्यो होइन, अनि माग्न गइयो।
ए मन मिल्यो।
फेरि कुरा मिलेर मन मिलेर पनि आफ्नो संस्कार र संस्कृति धरातल छोड्नुहुन्न नि त, नियम त पुर्याउनु पऱ्यो नि।
हुँदैन।
भोलि त्यहीँ ससुराली जाँदाखेरि चाहिँ मुख छोपेर जानुपर्ने स्थिति किन पर्ने, ठाँटसँग ज्वाइँ भनेर जाने हो नि होइन।
किनभने हजुर।
त्यसकारण चाहिँ गएर मागियो, मेरो घर यहाँ हो, म फलानाको छोरा हुँ, गएर मेरो परिवार ब्याकग्राउन्ड बुझ्नुहोस्, म कस्तो ब्याकग्राउन्डको व्यक्ति हो भनिसकेपछि घरमा गएर उहाँहरूले नै बुझ्नुभयो।
हजुर।
नत्र भने त काठमाडौँमा त अब त्यही त हो नि।
तर विश्वास दिलाउन कतिको गाह्रो थियो दाइ त्यो बेला, गीत गाउने मान्छे भनिसकेपछि होइन, है गीत गाएर के छोरी पाल्ने हो र, राम्रो सरकारी जागिरीलाई दिने भन्ने थियो नि त त्यो बेला होइन?
हो हो फेरि मेरो चाहिँ जागिर पनि थियो सरकारी, हेर्नुहोस्, संस्था म अफिसर पनि थिएँ, फेरि हाकिमै थिएँ हेर्नुहोस् है।
थियो। हजुर।
तर त्यत्रो भइकन पनि मान्छेले कहाँ त्यो छोरी दिने पो त, भरे त्यो के एउटा त्यो केही बेच्ने हो र, केही दिने त होइन नि त होइन।
हजुर। दिने होइन।
अनि त्यसकारण कुरो मिल्यो अनि विवाह गरियो, पुरा रात बसेरै आगो बालेर यज्ञ गरेरै बिहा सिहा गरियो।
हजुर। बिहा भयो।
अनि एउटा छोरी आस्था राउत हाम्रो जन्मायो।
जन्मायो, त्यो पनि अति साह्रै भनौँ न राष्ट्रकै लागि जन्मेको जस्तो होइन, सबै चर्चित हुनुहुन्छ, छोरा जस्तो हो,
होइन, ऊ त छोरी नै होइन, छोरा जस्तो मान्छे छ क्या, हक्की स्वभावको होइन। एक त के हुँदो रहेछ भने अलिक कडा बोल्ने र हक्की स्वभावको भयो भने मान्छेले रुचाउनु चाहिँ हतपत रुचाउनु, तर भित्रैबाट बुझ्ने मान्छेले चाहिँ त भित्र त उनीहरूलाई थाहा छ फेरि यसले बोलेको सही हो भन्ने कुरो, तर बाहिर चाहिँ यस भन्ने खाले चाहिँ।
मन पार्छन्। सिकाइ पनि त्यही भएर होला कि दाइ, जस्तो कस्तो हुन्छ भने तिमी छोरी हो, तिमी यस्तो बोल्नु हुँदैन, तिमी नरम बोल्नुपर्छ, हामी सानैबाट त्यो सिकाइयो भने त्यस्तो हुँदो रहेछ, दब्नु हुँदैन है, अन्याय सहनु हुँदैन भनेर जुन घरबाट हामी सोसलाइजेसन गरिरहेको हुन्छौँ, सिकाइरहेको हुन्छौँ, त्यो परिवारको छोरीहरू अलि हक्के टाइपको मैले देखिरहेको छु कि।
हो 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 त्यो चाहिँ त्यही हो
त्यो भएर हामीले सिकाउँदाखेरि हिजो भनिन्छ नि सानो हुँदाखेरि छोरालाई बन्दुक र छोरीलाई कुचो दिने परिवार पनि यही हो। तर अहिलेको परिवार कस्तो छ भने छोरीलाई पनि बन्दुक ल, अहिले त झन् छोरीलाई बन्दुक दिनुपर्ने अवस्था रहेको छ होइन, आफ्नो सेल्फ अलि सुरक्षाको लागि पनि दिनुपर्ने अवस्था रहेको छ।
एकदमै बन्द। हो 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 त, हो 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 हो।
यहाँ हुर्काइ कस्तो रह्यो छोरीको?
अब ऊ पहिलादेखि नै हक्की स्वभावकै हो मान्छे चाहिँ होइन, बच्चादेखि नै। अनि निडर बनाउनेमा अलिकति मम्मीको नै हात हुन्छ।
हो,
अब बाबाको त त्यो आफ्नो ठाउँमा छँदैछ, अझ बाबाको भन्दा नि छोरी भने चाहिँ आमासित बढी बढी एट्याचमेन्ट हुन्छ नि त।
आमाको।
अनि उनी अब भाउजू चाहिँ टिचिङ गर्ने हो होइन, उसको मम्मी टिचिङ गर्ने, यसमा चाहिँ टिचिङ गर्नुहुन्थ्यो गर्ने।
हजुर,
त्यसो भइसकेपछि अब गीत गाउनमा पनि त्यही हक्की स्वभावकै अलिकति पहिलेदेखि नै बोल्ड हिसाबले गर्ने। अधिराज्यव्यापीमा चाहिँ दुई पटक सेकेन्ड भयो अल नेपाल कम्पिटिसनमा, 3 पटक फर्स्ट भएर चाहिँ भ्याली कम्पिटिसनमा रनिङ सिल्डै ल्याए।
हो,
जस्तो पहिला पहिला वीरेन्द्र सिल्ड, के के सिल्ड, अहिले चाहिँ राष्ट्रपति सिल्ड भन्छ नि, हो त्यस्तै सिल्ड नै पच गर्ने गरिन्छ नि उसले गरे। ल यस्तो गर्नुपर्छ भनेपछि अब गुरु पनि सुरेश अधिकारी जस्तो मेरो साथी हो सुरेश अधिकारी, अनि आस्थाको गुरु नै उहाँ हो। अनि त्यस्तो गुरु पाइसकेपछि अनि स्वभाव झन् हक्की भयो क्या, केही गर्नको लागि दमदार गीत उसले गाउँदाखेरि नि पहिला चाहिँ नि छोरीकै बारेमा चाहिँ नि गीत गाएको, छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसी पाखा भिर, लौना आमा किन यस्तो पिर भनेर चाहिँ नि चौबन्दी भने पनि, किनभने आखिर त्यो गीत लोक हो, यहाँ कुरा आएर लोकगीतमा जोडिन्छ।
चौबन्दीमा भन्यो भने कति चल्यो चल्यो है जोडिन्छ।
लोकबेसका गीतहरू चाहिँ नि चौबन्दी भने जस्तो लोकले मानेका, पटुकी भनेको त्यही हो। चौबन्दीमा पटुकी बाँधेको छैन भने मलाई नेपाली होइन होइन त।
नेपालको छोरी होइन भन्न कहाँ पाइयो? अनि
अब ती विदेशमा बस्ने प्रवासी नेपालीहरूले उनीहरूले चाहिँ के नेपाली नै होइन भन्नु त? युरोप, अमेरिका, अस्ट्रेलिया बस्नलाई नेपाली होइन भन्नु?
अहिले त अमेरिका पनि पुग्नु, विदेश पनि पुग्नु परेन, नेपालमै बस्ने हाम्रै छोरीहरूले पनि घाँस काट्न जान्न छोडिसके, सहरमुखी भइयो नि त धेरै।
हो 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 त।
बिस्तारै त्यो गाउँ छोडिरहँदाखेरि अलिकति गाह्रो यति पनि भयो, त्यो नेपालकै छोरी होइन भन्न कहाँ पाइयो र भन्ने कुरा होइन।
कहाँ पाइयो र? त्यस्ता त्यस्ता शब्द उनले प्रयोग गर्ने शब्द पनि त्यस्तै, सुरेशजीले लेख्ने शब्दहरू पनि त्यस्तै किसिमका दमदार हो, उहाँ आफैमा चाहिँ गायक। अनि अब भाउजूले पनि त्यस्तै गरी चाहिँ लेख्ने त्यही किसिमका शब्द भएर झम्के फुली भन्ने जस्तो, झम्के फुली भन्ने म गाउँमा जन्मेको मलाई नै थाहा थिएन, भरे झम्के फुली भनेको त नि यहाँ लगाउने त्यो रहेछ, त्यस्तो बुलाखी टाइपको यत्रो फुली हुँदो रहेछ।
लगाउने बुलाकी टाइपको
त्यस्ता त्यस्ता चिजहरू हुन् क्या, ती चिजहरू आउनु पर्यो हाम्रो कल्चर, लोकगीत र लोक संस्कृति जगाउन।
कल्चर आउनु पर्यो।
तर के भइदियो भने यहाँ सरकारी स्तरबाट पनि केही हुन सकेन क्या। जो पुग्छन् नि, जो सरकारमा पुगेका हुन्छन् उसैका पछि लाग्ने आफ्ना पार्टीका कलाकार पनि भइदिए, त्यो हुनु हुँदैन। र कलाकार भनिसकेपछि बस यहाँ तकमा पाउन त कुन पार्टीको हुन्छ नि, हामी कुनै पार्टीको होइन, मलाई तकमा चाहिएको छैन, मलाई जनताको र श्रोता दर्शकको माया भइसकेपछि सबभन्दा ठुलो तकमा त्यही हो।
त्यो भइदिए, सम्मानका कुराहरू पनि आजभोलि त्यस्तै भइदिए
तकमा के गर्नु, त्यो झुन्याएर राख्दा राख्दै ख्या परेर जान्छ।
जान्छ।
त्यस्ता कति पाइयो, कति जीवनमा कति चाहिँ जनताको माया पाइयो। तर मलाई चाहिँ नि तर राष्ट्रले चाहिँ एउटा के चाहिँ गर्नु पर्थ्यो भनेदेखि लोकगीत र लोक संस्कृतिमा एउटा सेन्सर बोर्ड चाहिँ गठन गर्न सक्नु पर्थ्यो।
अवश्य
त्यो चाहिँ कुनै सरकारले नै गर्न सकेका छैन अहिलेसम्म। अब कुन चाहिँ सरकार आउनु पर्ने हो कि पहिलाकै चाहिँ व्यवस्थै पल्टेर आउने पर्ने हो कि, नत्र भने किन गर्न सक्दैन?
आउनु पनि हो,
चलचित्र विकास बोर्डले सेन्सर बोर्ड राख्न सक्छ, अरूहरूले विकास बोर्ड राख्न सक्छ। चेन्ज फिल्मको चाहिँ सेन्सर हुने, त्यही फिल्ममा चाहिँ बजेर चाहिँ सबैजना नाच्ने उफ्रिने गीतमा चाहिँ सेन्सर बोर्ड नहुने, अनि यिनीहरूलाई चाहिँ मनपरी फिल्ममा चाहिँ जस्ता नराम्रै शब्दका चाहिँ गीत राख्दा पनि हुने, यो कसले गर्दाखेरि यसरी नभएको त?
सेन्सर नहुने। यो सेन्सर भएन भन्ने सबैभन्दा गाह्रो कुरो रहेछ कि कसैले केही भन्यो भने यो नगर भन्यो भने तिमीहरूलाई के किन बाठो हुन परेको भन्ने कुरा आउँछ।
अनि
जब सरकारले सेन्सर राखिदियो भने त चुप लाएर बस्नु पाइन्थ्यो नि त होइन?
बस
यो सिस्टमले चलेन कि।
जस्तै योभन्दा अहिले सरकारको पालामा तपाईँको त्यो टिकटक बन्द भयो। टिकटक बन्द भयो त जसले नराम्रो गर्छ, जसले कालो खाएको छ त्यसले पो चाहिँ त्यसलाई कारवाही गर्नु पर्यो त, जसले घुस खाएको छ त्यसलाई समात्नु पर्यो त, सहीलाई किन समात्ने?
समात्नु पर्यो।
जसले नराम्रो विकृति र विसङ्गति फैलाएको छ त्यसलाई समात्नु पर्यो नि त। टिकटक किन बन्द गर्ने? अहिले केपी सरकारको पालामा चाहिँ त खुलेको छ र धन्यवाद छ प्रधानमन्त्रीज्यूको।
खुल्यो
प्रधानमन्त्रीज्यूको कानमा त कहाँ पुग्ला र, तैपनि उहाँका चाहिँ र आसेपासे छन् भने पनि यसो पुर्याइदिँदाखेरि आसेपासे कलाकारहरू हुन्छ नि उहाँका, हो पुर्याइदिनु छ भने पुर्याइदिनु होला।
पुग्ला र पुर्याइदिँदा
यो चाहिँ राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ, नराम्रो गरेकोलाई नराम्रो भन्नु सक्नुपर्छ।
राम्रो भन्नु पर्यो।
तर यो हाम्रो फिल्डमा त्यो चाहिँ छैन क्या। अनि हात यसो मान्ने उही पहिलाकै जस्तो क्या, हजुर जी हजुर भन्ने बेला छैन अहिले।
छैन। गीत सुनौँ है त एउटा हजुरको आवाजमा,
एकदम मेरै आवाजमा कुन चाहिँ गीत, कस्तो चाहिँ गीत सुनाउँ त ल?
हजुरकै आवाजमा। अब जुन पनि राम्रो छ, यो भन्यो ऊ भन्यो भने यो पनि छुट्ला ऊ पनि छुट्ला, यति राम्रा राम्रा गीतहरू छन्।
अब पहिला यसो 32 सालतिर नजाउँ है, म 40 सालतिर जाउँ है त।
हजुर हजुर हस् हस्
अलिकति सुनाउँछु त्यो मायाबाट है। यसलाई चाहिँ शब्द, यसलाई माधव केसी मेरो साथी, उहाँले सङ्कलन गर्नुभएको हो।
हजुर
यो जे होस् राम्रो छ। यो भजन भर्सनमा नि भयो, लोकगीत पनि भयो, यो पूर्वमा नि चल्यो, पश्चिममा नि चल्यो। काँठ त अब म काँठ क्षेत्रकै मान्छे भइगएँ, त्यसै मन पर्नु पऱ्यो होइन।
हजुर
माया माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
40 सालको है?
हजुर, 40 सालमा गएको। हजुर, 41 वर्ष अगाडि गाएको गीत यो।
अझै पनि यस्तो अहिले तपाईँले केही समय अगाडि पनि यो गीत फेरि अपलोड भएको थियो कि क्या होइन? भिडियो भएको थियो, भिडियो चाहिँ भएको थियो, तर त्यो बेला पनि फेरि त्यस्तै गरी चल्यो नि यो गीत
भिडियो त्यो भजन भर्सनमा, राधाकृष्णको भजनमा।
भजनमा है, जब जति बेला यो
त्यो जब मेरो गीत अरूले गाउन थालेर मै हो कलाकार भन्न थाले क्या, सर्टको कलर पनि उमा फर्काएर अनि त मै हो कलाकार, यो माया पानी खाने कलधारा कलको भन्न थालेपछि हरि बहादुर राउत जिउँदो हुँदा हुँदै त यसो गर्न थालिसकेपछि नि ल म गाएर देखाइदिन्छु भनिसकेपछि राधाकृष्णको भजन गाएर छन् गरिसकेपछि अनि त्यो गीत गाउने त अहिले त टाँगाउने पुछार हालेको छन् र कुकुर भएको छ नि त्यस्तै पाराको भइरहेछन् अहिले।
हजुर यही समस्या भयो क्या सबैभन्दा, अग्रजलाई नमान्नु, अनुजहरूले जुन अनुजहरू हुनुहुन्छ उहाँहरूले कतार तानतुन गरेर कलाकार बन्ने हो भन्ने प्रवृत्तिले गर्दाखेरि अलिकति यो नेपाली लोकसङ्गीतलाई धमिलो बनाएको कारण यो हुनको लागि अलिकति अध्ययन कम भयो क्या।
हो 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 हो
अनि जुन ठाउँ छ त्यहाँको गएर त्यहाँको टिपिकल चिजहरू ल्याउनुभन्दा पनि कोठाभित्र बसेर गीतहरू काठ क्षेत्रका पूर्वका पश्चिमका सबै गीतहरू सुन्ने, कसरी यताउति बनाइदिउँ अनि त्यसपछि नयाँ तरिकाबाट निकालिदिउँ भन्ने हुन थाल्यो कि।
हो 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 हो।
यो भनेको साधना कम भयो, अध्ययन कम भयो,
साधना कम भयो, अध्ययन कम भयो, अनि सिकाइ छैन।
छैन
अनि एउटा कुरो नि, जुन क्षेत्रमा जसको दखल छ, गीत लेख्ने मान्छेलाई चाहिँ नि गायक बन्छु भन्यो भने रहरले गर्ने बेग्लै कुरा, तर चाहिँ नि गीतै लेख्नु पर्यो क्या।
हो,
सङ्गीत गर्ने मान्छेले सङ्गीतकारले म चाहिँ के गीत गाउने त्यस्तै किसिमको स्वर हुनु पर्यो, अनि गायकले त्यही गीत गाउने हुनु पर्यो, अरू विधामा हात हाल्नु भएन।
भएन,
त्यस्तो भयो भने पो त चिज निखारिन्छ क्या। सक्नेले त जे गर्दा नि भयो होइन, जस्तो गाए नि भयो, पूर्वको गाओस् कि पछि गाओस् कि मोडलिङ गरोस् कि आफै गीत लेखोस् कि, जस्तै म अलराउन्डर, म सबै, म आफैले गीत लेखेको पनि छ, आफैले सङ्कलन सङ्गीत गरेको पनि छ, आफैले गाएको पनि छ, पूर्वको नि गाएको छु, पश्चिमको नि गाएको छु, घाँटे पनि गाएको छु, कसैले छि भन्ने कि भजन पनि गाएको छु, स्वदेश गान पनि गाएकै छु, सुगम सङ्गीत पनि गाएकै छु।
हजुर भयो। काठे पनि गाउनु भएको छ, भजन पनि छ है, सुगम सङ्गीत पनि छ।
मैले 2032 के अरे 50 सालमा स्वर परीक्षा पास गरेको गीत रमेश क्षितिजले शब्द लेख्नुभएको, के भन्थे त्यति बेला भने लोकगीत गाउनेले आधुनिक गीत गाउन सक्दैन, पहिलाको जस्तै चाहिँ किसिमको चाहिँ अलिकति भए पनि उ गर्नुपर्ने हुन्छ, हामीले चाहिँ ध्यान चाहिँ राम्रै दिनुपर्ने हुन्छ होइन।
हजुर
तर एउटा कुरा के भनेदेखि साधना चाहिँ हुनु पर्यो। एकैछिन स्टुडियोमा अहिले गाउन कति प्रविधिले सजिलो छ, दर्शक श्रोतालाई त थाहा छ होला कस्तो गाह्रो होला है गाउन, गाह्रो छ, गाह्रो गरेर गाउनलाई गाह्रो छ, सजिलो गरेर गाउनलाई चाहिँ अटो ट्युन लाएर बेसुरालाई सुरमा ल्याउनु पनि छ।
सुरमा
अहिले त जो पनि
अटो ट्युन गायक गायिका भनेर भनेर लेखिरहनु भएको हुन्छ कतिजनाले होइन,
अहिले त सजिलो छ कलाकार बन्नलाई, जहाँसम्म स्वर पुग्दैन तन्काएर टुप्पी तन्काएर लग्दै जस्तो छ नि, एरियल तन्काएर, रेडियोको एरियल पहिला पहिला कतै क्याच गरेन भने तपाईँलाई थाहा होला, कति श्रोताहरूलाई थाहा होला नहोला, तपाईँहरूको पहिला रेडियो सुन्नुभएको होला, रेडियोमा एरियल भन्ने हुन्थ्यो, त्यो गरिसकेपछि कतै क्याच नभएको पनि स्टेसन अन्तबाट क्याच गर्थ्यो।
मिल्छ। हो गर्थ्यो।
त्यस्तै हो अहिलेका कलाकारहरूको, कतै चाहिँ स्वर पुगेन, कतैतिर गाउन असजिलो भयो भनेदेखि गाह्रो छैन, तपाईँ पनि कलाकार बन्न सक्नुहुन्छ, गायक बन्न सक्नुहुन्छ, गायिका बन्न सक्नुहुन्छ, आउनुहोस्, स्वागत छ। तर आउनु चाहिँ आउनुहोस्, केही सिकेर आउनु होला, केही सिकेर आउनुभयो भने चाहिँ राम्रो। फेरि हरिदाईले भन्नुभएको थियो, हामी त नसिकेको हामी कलाकार हुन्छ भनेर चाहिँ नभन्नु होला, केही सिकेर आउनुहोस्, मसित गाउनुहोस्,
अनि थाहा हुन्छ।
अनि थाहा हुन्छ।
प्रेम के रहेछ दाइ? तपाईँले आफैले पनि भाउजूसँग होइन अब त्यो बेलामा हिम्मतै गरेर प्रेम विवाह गर्नुभयो भनौँ न होइन, एक प्रकारको प्रेम विवाह नै हो नि।
प्रेम हजुर हजुर हो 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 हो।
त्यो बेलाको प्रेम अर्कै तरिकाको प्रेम थियो क्या। तपाईँ अहिले देख्नुहुन्छ, अहिलेका बालबच्चा देख्नुहुन्छ र तपाईँहरूको त्यो समयको प्रेम देख्नुहुन्छ, साँच्चीकै प्रेम थियो नि त्यो बेला
त्यो बेला त, त्यो बेलाको प्रेम त प्रेमै हो भने, त्यो बेलाको प्रेम त एकदमै एकदमै।
है, भित्री अन्तरात्मादेखिको प्रेम के रहेछ एक शब्दमा प्रेम भन्दाखेरि?
अब खोइ एकै शब्दमा त म पनि जान्दिनँ, धेरै समय लाग्यो त्यो प्रेम।
धेरै समय लाग्थ्यो है फकाउनलाई।
त्यो पकौडालाई होइन, किनभने बुझ्नुपर्छ नि त। अहिलेको त हेऱ्यो कि लभ पऱ्यो, फर्क्यो कि ट्रेजेडी पऱ्यो।
परिहाल्यो।
फेसबुकमा छ नि त्यत्तिकै, टिकटकमा होस् कि कहाँ कताबाट चाहिँ पर्छ थाहा छैन। 15 दिन पछाडि ब्रेकअप भयो अरे भन्छन्, अनि उता छोरी एकातिर रुने, छोरा अर्कोतिर रुने, अनि त के भयो भन्दा अर्कोतिर पुगिसकेको हुन्छ।
एकातिर रुने, रुने पनि कहाँ हो र, फेरि अर्कोतिर पुगिसकेका हुन्छ। फेरि मान्छे खोज्यो भने फेसबुकमा फोटो पनि भेटिँदैन, ब्लक लिस्टमा हुन्छ, अनि कहाँ खोज्नु जानु कि?
त्यही त नि यस्तो। त्यसकारण अहिलेको त्यही भएर त यो थोरै माया के अरे के अरे के भन्ने एउटा उखान थियो, यो अहिलेको माया अनि हतपत टिक्दैन नि त नि।
टिक्दैन। यो डिभोर्स हुने कारण धेरै भयो होइन?
धेरै।
पहिला पहिलाको यत्रो समयसम्म बिताउँदै गर्दा आजभोलि त म त कतिजना मान्छेहरू सुनिरहेको हुन्छु। यो पनि हामी समाजभित्रकै कुरा त हो नि, नेपाली लोकसङ्गीत र मान्छे हामीले जे भोगेका छौँ त्यही गीतबाट आउने त हो नि होइन?
हजुर हजुर, एकदम एकदमै हजुर।
कहिले देखिरहेको हुन्छु यत्रो मान्छेसँग पट्याट लाग्दैन, 15-20 वर्ष बस्न मलाई त गाह्रो लाग्छ, त्यही भएर बिहा गरिनँ भन्ने मान्छेहरू पनि भेटिरहेको हुन्छु कि कस्तो भइसक्यो मान्छेहरूको दिमाग जस्तो लाग्छ कि मलाई।
अब यो नेपाली के को विदेशी भुकाइ भने जस्तो हो क्या। अब यो अलिकति विदेशतिर भयो देखासेखी सबभन्दा पहिला अन्ततिर निक्लेको फेसन नेपालमा आइपुग्छ अरे, राम्रो कुराको चाहिँ आइपुग्दो हो त।
नेपालमा
अब यहीँ बरु चाहिँ सिप सिकेर बाहिरबाट पनि यहाँ आएर चाहिँ त केही गर्न पाऊँ हुन त अब गर्न सक्ने देशको स्थिति छैन, राजनीतिक स्थायित्व हुनु पर्यो, सबै कुरो हुनु पर्यो होइन। अनि पढ्यो ओऱ्यो अनि त सबैजना विदेशतिरै जाने कुरामा आउँछ। अब यस्तै हो, अब के भन्ने, गाह्रो छ गाह्रो छ गाह्रो छ।
गाह्रो पो छ त। अब यो नेपाली लोकसङ्गीत जति पनि छ, हुन त हजुर हरेक क्षेत्रमा दखल व्यक्तित्व पनि हुनुहुन्छ होइन? यसो देख्दाखेरि आजभोलिका केटाकेटीले बर्बादै पारे, देख्दा देख्दै आँखा झिमिक्क गऱ्यो, बिहान उठ्दाखेरि नेपाली लोकसङ्गीत कहाँ पुग्यो भन्नुपर्ने अवस्था पनि छ होइन?
कहाँ पुग्यो? हो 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 एकदम।
यो हुँदाखेरि यी जति पनि बढारे जति पनि आएको छन्, भेलभाडी भएर आएको छन्, यसलाई सङ्लो कसरी बनाउन सकिन्छ होला?
हजुर हजुर हजुर। सङ्लो बनाउनलाई त्यही हो, सरकारले कान सुन्दैन क्या। एउटा चाहिँ सेन्सर बोर्ड भयो भने अनि विभिन्न सङ्घ संस्था छन् नि, सङ्गीतकर्मी सङ्घ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, यता यिनीहरूले पनि जिम्मेवारी भएर तिनीहरूलाई बोर्ड सदस्य यिनीहरूलाई पनि बनाउने क्या, ती संस्थाका प्रतिनिधिहरूलाई।
हजुर।
अनि सरकारले चाहिँ एउटा त्यो सेन्सर बोर्ड गरिदियो भनेदेखि केही गर्नु पर्दैन, कतै तलमाथि गर्न खोजे त्यस्तै खाले अश्लील शब्द आउन खोजे भनेदेखि थपकन समातेर लगाएर जिम्मा लगाइदिइहालेपछि चाहिँ पुलिसकामा पुर्याइदिइसकेपछि त्यो दायाँ बायाँ छैन। अनि सेन्सर पनि ल यो यतिसम्मको गीत चाहिँ यति मिल्न पाउने भनेर त्यो बोर्डबाट चाहिँ स्वीकृत टक्क होस्। अब यहाँ त के भन्ने, अब जसलाई चोरलाई नै साँचो दिएपछि त्यहाँ त्यो सङ्घ संस्थामा के अरे यसरी गरौँ, बोर्ड गठन गर्नु पऱ्यो भन्ने ठाउँमा चाहिँ नि फोहोरी गीत गाएर बस्दिन्छन् मान्छेहरूले।
अवश्य पनि सङ्घ संस्थाहरूबाट नै राम्रो तरिकाबाट भएको छैन, देखिँदैन।
अनि उनीहरूलाई नै चाहिँ पैसा भएन भएन। यो माई खाने भाँडो कलाकारको हितको लागि कुन चाहिँ संस्था खोलेका छन्, के गरेका छन्? 200, 1000, 2000 दिएर हुन्छ? 1000 2000 को कलाकार हुन्। यो यस्ता यो संस्थामा चाहिँ भिख माग्नु पर्ने कलाकारको स्थिति होइन। अधिकांश कलाकारहरूको स्थिति त्यही छ। एकजना कलाकारको घर छ काठमाडौँमा, उसको गाडी छ, ऊ गर्न सक्यो भनेपछि हिजोको उसले धरातल पनि बिर्सिनु भएन, कहाँबाट आएको हो ऊ, कहाँ जन्मेको हो।
भएन।
अहिले आएर ठुला कुरा गरेर पाइँदैन क्या। तर एउटा कुरा के हुनु भने यो सङ्घ संस्थासित हात थाप्ने कलाकारले भन्दा पनि सरकारले नै कलाकारको लागि चाहिँ केही एउटा व्यवस्था गरिदिनुपर्छ। एउटा कलाकारकै लागि भनेर चाहिँ एउटा हस्पिटलमा छुट्टै यो यति कोटा छुट्याइदिनु पऱ्यो सरकारी हस्पिटलमा। खै के गर्न सकेका छन् यिनीहरूले? ठुला कुरा गर्ने, भाषण मात्रै गर्ने सरकारमा हुनेले आखिर के गर्न सक्यो त यिनीहरूले? अनि चुनावमा चाहिँ माहौल बढाउने बेलामा पहिला चाहिँ भाषण गर्नुभन्दा अगाडि कलाकारले गएर चाहिँ चट्ट माहौल बनाएर गीत गाइसकेपछि सबै जनता जम्मा हुन्छन्। अनि आदरणीय दर्शक, आदरणीय जनता, जनसमुदायहरू भनेर नेताले भाषण गर्ने, यी गर्नेले त्यो कलाकारको लागि के गर्न सकेको छ? हस्पिटलमा बेड छुट्याउनु पर्यो, यसो गर्नु पर्यो। भोलि खोइ म विशिष्ट श्रेणीको गायक रेडियो नेपालमा चाहिँ 50 वर्ष भयो गएको, खोइ एउटा सिंहदरबारमा पस्नलाई पाख लिनलाई चाहिँ मैले त्यहाँ फोन गरेर चाहिँ कर्मचारीलाई ज्यू ज्यू गर्नुपर्ने। त्यहाँ सञ्चार मन्त्रालयलाई के हेरेर बसेको छ? आँखा फुटिया छ। तिनीहरूले के गर्छन्, के गरेका छन्? बोल्न कोही सक्दैनन्। किन बोल्न सक्दैनन् थाहा छ? एक एकवटा पार्टीको पछि लागेका छन् कलाकारहरूले बोल्न सक्दैनन्, नत्र सक्कली कलाकार र स्वतन्त्र कलाकार हुनु नि बोल्न पनि सक्छन्, हामी बोल्न पनि सक्छौँ। तर हामीले बोले जस्तै त्यो कार्यान्वयनमा पनि हुनु चाहिँ पर्छ,
हुनु पर्यो। धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा गीत सुन्छौँ दाइ, यस कार्यक्रमको समय कति चाँडो गएको, हजुरसँग बोल्दा अझै बोल्न पाए हुन्थ्यो जस्तो लाग्यो।
अब यो भर्खरै आएको छ। अब एउटा हाम्रा श्रोता वृन्दमा के जानकारी गराउन चाहन्छु भने, अब मिडियाहरूबाट त यहाँहरूले सुनिहाल्नुहुन्छ, विभिन्न टेलिभिजन, एफएम, रेडियोहरूबाट।
हजुर
मेरो आफ्नै युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
हजुर
मन लाग्यो भने है, मेरो गीत मनपर्छ भने म फेरि करैले चाहिँ गरिदिइहाल्नुहोस्, सेयर गरिदिइहाल्नुहोस् पनि भन्दिनँ। अनि भर्खरै मैले एउटा पूर्वेली गीत मैले मेरो के अरे सन्तोष विशीको शब्द सङ्गीत अनि एकदम मिठो एरेन्जर नारायण दङ्गाल र पूर्वकी मिठो स्वरकी धनी अन्जु गौतम र मेरो स्वरमा रहेको एउटा सानो गीत।
हजुर हजुर हस्
बाँचुन्जेल चुलाउने हो पिरतीको पाथी, बाँचुन्जेल चुलाउने हो पिरतीको पाथी, दुःख पनि सुख पनि दुवै लागोस् जाति, ए लै लै झम्के साँझ झम्के माया, भेट भयो हुन्न दायाँ बायाँ। यति।
है। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद यो अवसरको लागि। यति कुरा यो यहाँहरूको यो मिडिया मार्फत चाहिँ धेरैसम्म चाहिँ र नेताहरूको कानसम्म नि पुगिदियोस्, यति चाहिँ म भन्न चाहन्छु।
अवश्य पनि।
धन्यवाद।